डाक्टरलाई चाहिँ भेट्न पाएदेखि भन्ने थिएँ, मेरो छोरालाई बचाइदिनुहोस् साहेब भन्ने थिएँ होइन।
यो भाग्यको लेखा पनि अचम्मको छ। दुनियाँको जीवनको दुःखको गीत गाउने रेशम थापा आज आफ्नै जीवनको कथा कसले गाइदियोस् भन्ने परिस्थितिमा छन्। हेर्नुहोस् त, यति छटपटाइ राखेका छन् अस्पतालमा। उनको छटपटाइ देखेर मन थाम्न सक्दैनौँ दर्शकबिन। नेपाली सङ्गीत जगतकी मूर्धन्य व्यक्तित्व आदरणीय गायिका सिर्जना बिरही नेपाल आएकै मौकामा यति बेला रेशम थापालाई भेट्न अस्पतालसम्म पुग्नुभयो। सिर्जना बिरही थापा दिदीसँगै रेशम थापाको आमा पनि आइपुग्नुभयो। आमा त छोराको अवस्था देखेर त्यहीँ बेहोस जस्तै हुनुभयो, अचेत अवस्थामा पुग्नुभयो। छोरालाई यति बेला उच्च रक्तचापको कारण अस्पतालमा भर्ना गरिएको छ।
केही पनि हुँदैन नरो भन्छन्, भन्न त मनले मान्दैन, भेट्न पाएको छैन होइन, त्यही भए हो कि। अनि आज चाहिँ
के भन्यो छोराले भेटेर के भन्यो?
आमा भने के होइन, बाबु भने हजुर भन्यो नि, बाबु एकासी के भयो तिमीलाई भनेर भनेको, के हो के भयो आमा भनेर भन्यो, त्यति हो। अनि म त गाउँमा नि,
गाउँमा बस्नुहुन्छ?
अनि आज त आएको, अहिले त आएको म।
उहाँको बुवा बित्नु भएको, तपाईँको श्रीमान बित्नु भएको कति वर्ष?
धेरै भयो। ऊ त उसको बुवा बित्या त 45-46 वर्ष।
आधा दिमागले काम गर्दैन, आधा शरीर नै चल्दैन। यो अवस्थामा सबै नेपालीहरूसँग हार गुहार माग्नु परेको छ। भएको सबै सम्पत्ति अंश भण्डले सकिएछ। वैवाहिक जीवन पनि टिक्न सकेन रेशम थापाको। उनको दुई छोरा यति बेला अस्पतालमा बाबाको उपचारमा खटिएका छन् अनि राष्ट्रिय सङ्गीतकर्मी सङ्घका कार्यवाहक अध्यक्ष प्रकाश कटुवाल पनि यो अभियानमा प्रकाश कटुवाल खम्बा बनेर उभिएका छन्।
पहिला दाइको मैले सुनेअनुसार चाहिँ डिभोर्स भएको भन्ने कुरा नै छ र डिभोर्समा चाहिँ अब अंशबन्ड गर्दा धेरै जसो रकम चाहिँ अब आफ्नो छोराछोरीलाई र पहिलाको श्रीमतीलाई दिँदाखेरि दाइको भागमा रहेको एक भाग मात्रै हो होइन। त्यो कारणले गर्दामा दाइको त्यतिखेर चाहिँ त्यो दाइको सम्पत्तिहरू चाहिँ त्यसरी सिद्धियो जस्तो मलाई लाग्छ।
मेरो छोरालाई उपचार राम्रो भइदियो हुन्थ्यो, सबैले सहयोग गर्नुभएको छ भन्ने छ मलाई चाहिँ, त्यति चाहिँ आश लागेको छ क्या।
आमालाई देख्दाखेरि एकदमै मन चाहिँ एकदम धरक्क भयो क्या मेरो चाहिँ। आमा आएर छोरालाई बोलाउनु भयो, छोराले पनि चिन्नुभयो। जस्तो अवस्थामा भए पनि छोराछोरीहरूले आमालाई जति नै पीडा भयो भने चिन्दो रहेछ, चिन्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। र आमा चाहिँ एकदम रुनुभयो, त्यो मलाई चाहिँ साह्रै एकदम हर्ट टच गर्यो त्यो चिजले चाहिँ एकदम।
प्रकाश कटुवाललाई सलाम गर्नै पर्छ, साथमा हामी पनि जोडिएका छौँ। तल दिएको नम्बरमा प्रकाश कटुवाल र सँगै हामीलाई सिधा सम्पर्क गरेर पनि सहयोग पठाउन सक्नुहुन्छ। सहयोगको लागि मेरो नम्बर 9851224970 र प्रकाश कटुवालको नम्बर स्क्रिनमा राखिदिएका छौँ। सोही नम्बरमा सहयोग पठाउनुहोला भन्दै लाग्छौँ यो कुराकानीतर्फ।
उहाँ यस्तो बुढी मान्छे, छोरालाई यस्तो हुँदाखेरि हस्पिटलसम्म आएर दर दर रुनुभयो, मलाई एकदमै दुःख लाग्यो। र मैले दाईको उपचारको लागि मैले आफूले सकेको सहयोग गर्नेछु। मलाई चाहिँ आमालाई देख्दाखेरि एकदमै मन चाहिँ एकदम धरक्क भयो क्या मेरो चाहिँ।
घर त छैन, कोठामै बसिया हो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै
वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
मलद्वारमा एउटा थोका जस्तो आउने, पिपहरू जाने, त्यो मलाई हैरान पारिसकेको थियो। कता कताबाट अब वैदिक आयुर्वेदिक बारेमा जानकारी पाउन थालेँ। मैले चाहिँ यहाँ वैदिक आयुर्वेदिकमा आएर उपचार गरेको छु।
सबै खबर सबैका लागि।
लालीगुराँस.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। म कमल सरगम यति बेला अन्नपूर्ण न्युरो अस्पताल, यो चाहिँ माइतीघर अगाडि रहेको छ, यहाँ छु। लोकप्रिय लोकदोहोरी गायक रेशम थापाको अवस्था यति बेला नाजुक छ भनेर हामीले एउटा रिपोर्ट प्रस्तुत गरेका थियौँ। त्यसपछि धेरैले यो विषयमा चासो व्यक्त गर्नुभयो र स्वयं अस्पतालमा गएर थोरै बुझ्नु न भन्नुभयो। म यति बेला अस्पतालमा आउँदै गर्दा नेपाली सङ्गीत जगतकी मूर्धन्य गायिका, अमेरिकामा लामो समयदेखि बस्दै भर्खरै नेपाल आउनुभएकी आदरणीय व्यक्तित्व, सबैकी प्रिय गायिका सिर्जना बिरही थापा दिदी पनि अस्पतालमा आइपुग्नु भएको छ दाइको अवस्था बुझ्नका लागि र हामी दिदीसहित यति बेला अस्पतालमा आइपुगेका छौँ। यो बिचमा रेशम थापाको आमा पनि यहाँ हुनुहुन्छ, 80 वर्षीय आमा। र दाइलाई उपचार गर्न निकै गाह्रो, यति बेला पैसा नभएको यो अभावको बिचमा चाहिँ सहयोग अभियान सुरु गरेको यो बिच प्रकाश कटुवालले यसको नेतृत्व गरिरहनु भएको छ र प्रकाश कटुवालसँग पनि संयुक्त रूपमा बसेर यो अवस्था के छ, दाइलाई कतिको सहज भएको छ भनेर पनि बुझ्छौँ। भिडियो पनि हेरिरहनु भएको छ, तपाईँहरूले दृश्य देखिसक्नुभयो कि दाइको अवस्था कस्तो छ भनेर हामीले भनिराख्नै पर्दैन। हामी यति बेला कुराकानीतर्फ लाग्छौँ र यो बिचमा ईशा फाउन्डेसन नेपालले पनि साथ दिएको छ। सबी थापा र इन्द्र थापालाई धेरै धेरै धन्यवाद। ईशा फाउन्डेसनले पठाएको सहयोग रकम पनि हामी यो अन्तर्वार्तामा हस्तान्तरण गर्नेछौँ। सम्पूर्णलाई स्वागत छ।
धन्यवाद।
धन्यवाद।
दिदी भर्खरै नेपाल आएकै बेलामा रेशम दाईको यो दुःखद खबर सुन्नुभयो, अस्पतालमा भेटेर नै आउनुभयो, दाईले चिन्नु पनि भयो तपाईँलाई होइन, हेरेर आउनुभयो, कस्तो रहेछ अवस्था?
अवस्था चाहिँ अलि गम्भीर खालकै छ, तर अब राम्रो उपचार पाउनुभयो भने सायद रिकभर हुन्छ कि जस्तो पनि लाग्छ। दाइ अलिकति चल्ने चलबलाउने गर्नुभएको छ। भगवान्ले उहाँलाई साथ दिएर जे भए नि अब डक्टरहरूबाट राम्रो उपचार होस् दाइको लागि, उहाँको शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्न चाहन्छु।
तपाईँलाई देख्ने बित्तिकै सिर्जना बहिनी भन्नुभयो होइन, जस्तो दाई अर्धचेत अवस्थामा पनि।
हजुर, चिन्नुभयो उहाँले, तर चिन्नु हुँदो रहेछ उहाँले, आमालाई पनि चिन्नुभयो, रुनु भएको थियो होइन। मैले सोद्धाखेरि मलाई पनि चिन्नुभयो, मेरो नाम पनि भन्नुभयो। त्यसले गर्दाखेरि दाइ त्यस्तो अचेतै अवस्थामा जस्तो लाग्दैन, अब घरिघरि अलिकति केही भएको जस्तो चाहिँ मलाई लाग्यो। दाइ चाहिँ मेरो विचारमा उहाँले राम्रो उपचार पाउनुभयो भने चाहिँ रिकभर हुन्छ होला छिटै नै।
मम्मी, जेठो छोरा तपाईँको
जेठो छोरो बाबु अब 10 महिना पेटमा बोकी पाली पाली हुर्काएँ होइन। ऊ बच्चा बेला काठमाडौँ पस्यो, काठमाडौँ पसी सबै चिन्यो है। अब दाजुभाइ दिदी बहिनी आमा बुवा अब हजुरहरू सबै आउनुभयो होइन। मेरो छोरालाई उपचार राम्रो भइदियो हुन्थ्यो, सबैले सहयोग गर्नुभएको छ भन्ने छ मलाई चाहिँ, त्यति चाहिँ आश लागेको छ क्या।
कति वर्ष हुनुभयो तपाईँ?
म 2 सालको बाबु,
उहाँ 2002 साले।
2002 सालको भनेको 80 वर्ष पुग्न लाग्नुभयो।
2 सालको, अहिले 2 वर्ष बाँकी छ, 80 पुग्नलाई 2 वर्ष।
छोरालाई के भएको थाहा थियो तपाईँलाई यस्तो भएको?
अह, त्यहाँभन्दा पहिला थाहा थिएन, अहिले 81 भएको नि त, त्यस्तो थाहै छैन।
कहाँ हुनुहुन्थ्यो छोरालाई यस्तो हुँदा?
म त गाउँमा नि,
गाउँमा बस्नुहुन्छ?
अनि आज त आएको, अहिले त आएको म, कान्छो छोरो लिएर आएको।
कान्छो छोरासँग आउनुभयो।
अँ, माइलो छोरो चितवनमा छ, कान्छो उहीँ गाउँमा, जेठा यहाँ बस्या। अब यस्तै त हो नि। हजुर सबै जम्मा हुनुभयो, सबैले सहयोग गर्नुभयो, मेरो छोराको हेरविचार भयो, राम्रो होस्, धन्यवाद। मेरो आशीर्वाद सबैलाई आशीर्वाद दिन्छु म, राम्रो होस् होइन भन्छु म कि। अब अर्को त के भनौँ होइन, डाक्टरलाई नि भेट्न पाएदेखि भन्ने थिएँ, मेरो छोरालाई बचाइदिनुहोस् अब सहयोग भन्ने थिएँ होइन।
नरुनु
रुनुहुन्न नि त आमा, अब ठिक भइहाल्छ नि। हेर्नुहोस् त, यत्रो नेपालीहरू हुनुहुन्छ, कलाकारहरू सबैले साथ दिनुभएको छ।
हो, थाहा छ मलाई, थाहा छ, म हेर्छु।
नरुनु, हजुरको छोरालाई छिटै नै सन्चो हुन्छ, हजुर नरुनुहोस्।
सबैले सबैले सहयोग गरेका छन् साथीभाइहरूले। अब भन्छन् अरू, हामी गाउँघरमा मऱ्यो भने त कुखुरा चल्लो मरे जस्तो नि होइन होला। यत्रो पृथ्वीभरको साथीभाइ चिन्या सबैले सहयोग गरेका छन्, केही पनि हुँदैन नरो भन्छन्। भन्न त मनले मान्दैन, भेट्न पाएको छैन होइन, त्यही भए हो कि। अनि आज चाहिँ
के भन्यो छोराले भेटेर के भन्यो?
मन आमा भनेको के होइन, बाबु भने हजुर भन्यो नि, बाबु एक्कासी के भयो तिमीलाई भनेर भनेको, के हो के भयो आमा भनेर भन्यो, त्यति हो।
आमा
अनि
कति वर्ष भयो उहाँको बुवा बित्नु भएको, तपाईँको श्रीमान बित्नु भएको कति वर्ष भयो?
धेरै भयो, उसो बुवा बित्या त 45-46 वर्ष हो कि कति वर्ष भएको थियो बित्दाखेरि।
अनि पहिला त प्रकाश दाई, पहिला त घर खेत सबै थियो अरे, यता काठमाडौँमा पनि कलङ्कीमा कति ठाउँमा घर थियो अरे। दाईको त अहिले त यस्तो अवस्था भएछ, यो कसरी हुन पुगेछ, केही थाहा पाउनु?
दाइसँग चिनजान त मेरो लगभग 18 वर्ष जति भयो होला दाइसँग म नजिक भएर काम गरेको हिँडेको सँगै होइन। यो सङ्गीतकर्मीमा लाग्दै गर्दा पनि म राष्ट्रिय सङ्गीतकर्मी सङ्घमा म दाइको अध्यक्षतामा म त्यसको कार्य समिति सदस्य थिएँ म त्यो बेला। त्यतिखेर पनि दाइको कलङ्कीमा राम्रै घर थियो। अब काम गर्दै जाँदा मान्छे कतिपय फस्टाएर गएका छन् होइन, कतिपय यो क्राइसिस छ देशमा, आर्थिक अब अवस्था त्यस्तै त्यस्तै सबैको छ। कतिपय घरहरू ब्याङ्कमा पनि धेरै जसो थिए, आर्थिक अवस्था अब उन्नति नहुने स्थिति भएपछि ब्याङ्कले घरहरू पनि लिलाम हुने अवस्थाहरू पनि रहन्छ होइन। त्यो कारणले गर्दा हिजोको रेशम दाईको त्यो बेलाको स्थिति हेर्ने हो भने दाईको छुट्टै थियो हाइफाईहरू होइन। दाईको चाहिँ अलिकति लुवाइखुवाईदेखि लगेर हरेक चिजहरूमा अलिकति फलदायी नै देखिन्थ्यो। अब काम गर्दै जाने क्रममा दाईका पछि घरहरू लिलामहरू भए होइन, ब्याङ्कहरूबाट पनि तपाईँको लोन तिर्न सक्ने अवस्थाहरू पनि रहेन, कारबारहरू सबै ठप्प भए। गीत सङ्गीतको माध्यमबाट पनि हिजो क्यासेट सिडी एकदम अत्याधिक बिक्थ्यो भने अब अहिले तपाईँको त्यो जमाना पनि सिद्धियो दाईहरूको पालाको। त्यो हिसाबले गर्दा अब अहिले चाहिँ दाईको स्थितिमा अब घर परिवार पनि आमा यहीँ हुनुहुन्छ होइन। अब उहाँको चाहिँ यो अवस्थामा दाईलाई हामीले पनि हात छोड्ने हो भने चाहिँ दाई चाहिँ हस्पिटलको बेडमा त्यत्तिकै छटपने अवस्था चाहिँ छ। त्यो कारणले गर्दा पनि अब हामी चाहिँ अब हिजो के थियो भन्दा पनि अब आज कसरी दाईलाई बचाउनेतिर गयौँ। त्यो कारणले गर्दामा दाईको आजको स्थिति चाहिँ नाजुक नै छ। कतैबाट त्यस्तो सहयोग प्रदान हुने दाईका कुनै आफन्तकोहरूबाट चाहिँ नि होइन दाईलाई बचाउन सक्ने एउटाले मात्रै बचाउन सक्ने अवस्था चाहिँ छैन।
भाउजू कहाँ हुनुहुन्छ?
भाउजू चाहिँ मैले थाहा पाए अनुसार अब अहिलेको भाउजू चाहिँ साथमै हुनुहुन्छ भन्ने नै छ छन चाहिँ होइन। भित्री कुराहरू पहिलाको चाहिँ डिभोर्स भएकै
पहिलाको घर बिग्रेको भन्ने कुरा छ, दाइले एकचोटि अन्तर्वार्तामै भन्नुभएको थियो यो कुरा, मेरो दुईवटा घर बिग्रियो भनेर चाहिँ पहिलो र दोस्रो घर चाहिँ मेरो टिक्न सकेन भनेर सायद मेरै अन्तर्वार्तामा दाइले यो कुरा खोलाउनु भयो।
पहिला दाईको मैले सुनेअनुसार चाहिँ डिभोर्स भएको भन्ने कुरा नै छ। र डिभोर्समा चाहिँ अब अंशबन्ड गर्दा धेरै जसो रकम चाहिँ अब आफ्नो छोराछोरीलाई र पहिलाको श्रीमतीलाई दिँदाखेरि दाईको भागमा रहेको एक भाग मात्रै हो होइन। त्यो कारणले गर्दामा दाईको त्यतिखेर चाहिँ त्यो दाईको सम्पत्तिहरू चाहिँ त्यसरी सिद्धियो जस्तो मलाई लाग्छ। र अहिलेको स्थिति चाहिँ दाईको अलिकति नाजुक नै छ, किनभने घर गाउँको जग्गा त अब के नै काम लाग्छ र हामी गएर बाँच्न मात्रै सक्ने अवस्था रहन्छ होइन। जो कोही पनि एउटा चाहिँ सहर अवस्थामा आउँदा हस्पिटलको बेडमा पुग्दा सामान्य रकमले उपचार हुँदैन। त्यसमाथि पनि न्युरोमा लिएर आएका छौँ, उहाँको चाहिँ आधा भाग शरीर चल्दैन, अपाङ्ग भइसकेको छ र नसाको समस्या, त्यसमाथि पनि दिमागमा असर पुगिसकेको कारणले गर्दा अलिकति जटिलताहरू चाहिँ धेरै थपेको छ। अब साथीभाइको साथ र सपोर्ट सबैको मायाले गर्दा एउटा कलाकार भएकै हिसाबले रेशम थापाको नामले पनि पुग्छ जस्तो लाग्छ। गीत सुन्ने साथीभाइहरू इष्टमित्रहरू सबैले सहयोग गर्नुहुन्छ जस्तो चाहिँ लाग्छ मलाई।
आमा, आज हेर्नुहोस् त कति टाढा टाढाको कलाकारहरू पनि भेट्न आउनु भएको छ छोरालाई होइन। अब त्यति धेरै चलेको कलाकार आज यस्तो अवस्थामा के भएर चाहिँ सम्पत्ति यस्तो सिद्धियो दाइको?
अनि बुहारीहरू अब कलाकारसँग आउन पाए के नहुन्थ्यो भन्ने पछि आइस गुणबटाइस अनि दिवस माग्ने होइन। अनि एउटाले दिवस मागेर हिँड्यो, अर्कोले पनि अर्को हिँड्यो, अनि सिद्धियो नि। काठमाडौँको सिद्धियो, गाउँको भर के छ,
काठमाडौँको चाहिँ दुईटा दुईटा बुहारीले एउटा एउटा घर दिएर सिद्धियो,
घर एउटा मात्रै थियो, आधी आधी पारे नि। जग्गा नि थियो नि, जग्गा पनि थियो, जग्गा नि यहाँ भक्तपुरमा किनेको थियो, जग्गा पनि किनेको थियो। जग्गा त
अहिले केही पनि छैन दाइको।
घर त छैन, कोठामै बसिया हो।
दिदी, अब हजुर अमेरिकाबाट आएकै बेलामा यो घटना होइन हामीले सुन्न पायौँ। योभन्दा अगाडि पनि हजुरले धेरैलाई सहयोग गर्नुभएको थियो, एउटा सँगै सहकार्य गरेको, सायद तपाईँहरू एकै ठाउँमा काम पनि गर्नुभयो होला है।
काम त दाइसँग गर्न पाइनँ मैले, तर दाइसँग धेरै सङ्गीत यात्राको क्रममा धेरै ठाउँमा एउटा स्टेज सेयर गर्ने मौकाहरू चाहिँ धेरै पाएको छु मैले।
तपाईँलाई त्यो स्मरणले यहाँ तानिहाल्यो ताकि तपाईँले सबै काम छोडेर सुरुमै यहाँ भेट्न आउनुभयो दाइलाई।
उहाँ एउटा राम्रो एकदमै राम्रो कलाकार हो। अब कलाकार मात्रै नभएर एउटा संस्थामा पूर्व अध्यक्ष पनि हुनुहुन्छ सङ्गीतकर्मी सङ्घको, एउटा संस्थागत हिसाबले पनि उहाँ धेरै नै माथि हुनुहुन्छ। अहिले चाहिँ खास आएको बेलामा उहाँलाई चाहिँ जस्तो अवस्थामा भेट्न पर्ने हो त्यो अवस्थामा भेट्न नपाउँदाखेरि अलिक दुखी छु, तर प्रत्यक्ष आएर दाइसँग बोल्न पाउँदाखेरि थोरै थोरै भए पनि खुसी छु। र सबभन्दा ठुलो कुरा त यत्रो 80 वर्ष पुग्न लाउनु भएछ। मेरो आमा पनि 2 साले नै हुनुहुन्छ। मलाई एकदम आफ्नै आमा जस्तो पनि लाग्यो एक हिसाबले। उहाँ यस्तो बुढी मान्छे, छोरालाई यस्तो हुँदाखेरि हस्पिटलसम्म आएर दर दर रुनुभयो, मलाई एकदमै दुःख लाग्यो। र मैले दाईको उपचारको लागि मैले आफूले सकेको सहयोग गर्नेछु। मलाई चाहिँ आमालाई देख्दाखेरि एकदमै मन चाहिँ एकदम धरक्क भयो क्या मेरो चाहिँ। आमा आएर छोरालाई बोलाउनु भयो, छोराले पनि चिन्नुभयो। जस्तो अवस्थामा भए पनि छोराछोरीहरूले आमालाई जति नै पीडा भयो नि चिन्दो रहेछ, चिन्नु हुँदो रहेछ जस्तो लाग्यो मलाई चाहिँ। र आमा चाहिँ एकदम रुनुभयो। त्यो मलाई चाहिँ साह्रै एकदम हर्ट टच गर्यो, त्यो चिजले चाहिँ एकदम भित्रबाट टच गर्यो। अब त्यति राम्रो नलागे पनि त यो हाम्रो दुर्भाग्य नै हो, तर यस्तो हुन पुग्यो। अब सहनु सहयोग गर्नुको त विकल्प छैन नि त। त्यही भएर आमालाई भन्न चाहन्छु, हजुर रोएर म रोएर समाधान हुने भए अरू पनि रोएर थपिएर रुन हुन्थ्यो। त्यही भएर अब आमाको मन हो, मान्दैन। हामी त एउटा सहकर्मी जस्तो भएर सँगै मेरो अग्रज हो उहाँ, म एकदम हृदयदेखि सम्मान व्यक्त गर्न चाहन्छु। बोकेर पाहेको छोरालाई यस्तो अवस्थामा देख्दा हामीले नरुनु भने पनि उहाँको मनले मान्दैन। फेरि पनि मनलाई चाहिँ बुझाउनु होला आमा, हामी साथमै छौँ। दाइलाई चाहिँ छिट्टै नै निको हुन्छ मलाई त्यस्तो लाग्छ। त्यही भएर तपाईँले चाहिँ मनलाई सानो नगर्नु होला। दाइलाई बरु कसरी हुन्छ उहाँलाई चाहिँ अलि राम्रो बनाउनेतिर सबै मिलेर जाउँ, यही भन्न चाहन्छु।
आमा, अहिले नाति नातिना चाहिँ कहाँ छन्? रेशम दाईको छोराछोरी
ऊ यहीँ छ त, ऊ एउटा यहाँ एउटा कताको
एउटा यहाँ छ छोरा एउटा।
कतिजना सन्तान हो?
कसको
रेशम दाईको सन्तान कतिवटा हो?
ऊ क्या दुईवटा छोरा एउटा कान्छो यही हो, यी दुईवटा छोरा भर्खरै यहीँ थियो।
दुईटा छोरा हो। एउटा कहाँ छन्? ए, दुइटै छोरा यतै सँगै बसिरहेछन्।
मायालाई पढेर बसिरहेको थियो यिनीहरू सिन्धुलीमा।
हजुर।
मम्मी चाहिँ विदेश गयो अरे, उनीहरू दुईवटा मामाहरूले पढाइराखेको थियो। अनि अस्ति नै ऊ ठुलो चाहिँ बिरामी भएर 80-90 हजार खर्च लाग्यो होइन
जेठीको छोरा कि कान्छीको उहाँ?
कान्छीको।
कान्छी।
अनि यिनीहरू कान्छीको हो। अनि पढ्न पर्ने भनेर पठाएको, अनिखेरि आएछ नि। अस्ति मात्रै उपचार गरेर पठाएको ठुल्चालाई 90,000 लाग्यो।
दाइ, अब तपाईँलाई यो कुरा त सबै थाहा छ, दुईटा छोरा चाहिँ अहिले साथमा हुनुहुन्छ, एउटा छोरी पनि साथमा हुनुहुन्छ।
यस्तो छ, कान्छी भाउजू चाहिँ विदेशमा भन्ने नै सुनेको छु मैले, छोराहरू चाहिँ मामा घरमा बसेर परेका भन्ने कुरा बुझ्न आएको छ।
हो
रेशम दाई चाहिँ काठमाडौँमा डेरा लिएरै बस्नु भएको थियो।
दुईवटा के त
केही समयदेखि दाईलाई हामीले देखिरहेका थियौँ र दाईको चाहिँ अब कान्छी भाउजू चाहिँ साथमा पनि हुनुहुन्न, बाहिर विदेशमा हुनुहुन्छ। त्यो
कति भएछ डिभोर्स भएको?
डिभोर्स भएको ताजा त धेरै भएको छैन होला, कान्छीसँग पनि डिभोर्स भएको भन्ने कुराहरू चाहिँ सुनेको छु मैले होइन। अब किनभने गीत गाएर हिँड्ने भएको हुनाले गर्दा नि उमेरको हिसाबले पनि अब पाएको पनि भइसक्नु भएको छ दाई। त्यो हिसाबले गर्दामा मैले बुझेअनुसार चाहिँ अलि थुप्रै नै भयो अरे भन्ने सुनेको छु।
कति वर्ष हुनुभयो दाइ? यो केही थाहा छ?
दाई लगभग दाईको भनाइअनुसार 55 वर्ष हुनु भएन बुबा?
ए छोरा 23 सालको, 23 सालको कति वर्ष भयो म चाहिँ जान्दिनँ, 23 सालको हो क्या।
रेशम दाई हजुर 23 सालको, 23 सालको भनेपछि त्यही 55-56 जति हुनुभयो उमेरको हिसाबले। त्यो हिसाबले गर्दा अब म पनि त्यत्रो धेरै सधैँ सँगै हुने चाहिँ होइन। म पनि अहिले कार्यवाहक राष्ट्रिय सङ्गीतकर्मी सङ्घको कार्यवाहक अध्यक्ष भएको हिसाबले गर्दा अलिकति जिम्मेवारी मलाई बढी चाहिँ छ र जिम्मेवार नहुँदा पनि फेरि रेशम दाई जतिको कलाकारलाई हामीले गर्न चाहिँ पर्थ्यो। त्यो हिसाबले गर्दा पनि अब रेशम दाईको अवस्था त अब त्यो बेलाको र अहिलेको चाहिँ अलिकति फरक चाहिँ हो।
कति लाग्छ अरे उपचारको लागि? केही डाक्टरले भन्नुभएको छ?
यो चाहिँ नसाको त्यसमाथि शरीर आधा भाग प्यारालाइज भइसकेको र दिमागको ब्रेनमा पनि समस्या भएको हिसाबले गर्दा चाहिँ खर्च धनराशि ठुलै आउँछ। यसलाई चाहिँ ठ्याक्कै यति भन्ने चाहिँ छैन, तर 5-7 महिना मात्रै हस्पिटल राख्नु पऱ्यो भने यो 50-60 लाख घटी चाहिँ होइन, 40-50 लाख नर्मली नै चाहिन्छ होला जहाँसम्म। मेरो आफ्नै बुबा पनि यस्तै यस्तै घटनामा चाहिँ पहिला आजभन्दा 10 वर्ष अगाडि प्यारालाइज हुनुभएको थियो। त्यतिखेर 10 वर्ष अगाडि मैले त्यही 24 लाख जति खर्च गरेर अब मेरो चाहिँ अब आफ्ना आफन्तकोले पनि सबैले सहयोग गर्ने अवस्था पनि थियो। त्यो कारणले गर्दा मैले बुबालाई बचाउन सफल भएँ र मेरो बुबाको स्वास्थ्य चाहिँ ठिक छ र त्यही स्थितिमा फर्काउनको लागि चाहिँ अब रेशम दाईको लागि निकै पहल कदम चाहिँ चाल्न पर्छ।
अहिलेसम्म कति उठ्यो अनुमान?
अहिले राष्ट्रिय सङ्गीतकर्मी सङ्घको पहल कदमले अब हाम्रो बागमती प्रदेशको टिम पनि लागेको, जिल्ला कार्य समिति काठमाडौँ जिल्ला पनि लागेको होइन, हाम्रो रसुवा जिल्ला, नुवाकोट जिल्ला लगायत चाहिँ अब कास्की जिल्लाले पनि कदम थालेको छ, ललितपुरले पनि थालेको छ। त्यो गर्दा हामीले लगभग लगभग 4-5 लाखको हाराहारीमा उठाइसकेका छौँ।
4-5 लाख हजुरहरूको यहीँ साथमै छ कि आउन बाँकी?
मोटामोटी खातामा जम्मा भइसकेको छ, अरू अरू हामीले यहाँ हस्पिटलमा जम्मा गरिसकेका छौँ र 1-2 लाख 2 लाख जति चाहिँ अझै हामीसँग स्टक पैसाहरू चाहिँ छ। अब यो चाहिँ तत्काल चाहिन्छ पनि, अब दिनकै यहाँ चाहिँ अब 1 लाख कहिले कहिले 60-70 हजार दैनिक खर्च आउँदै गइरहेको छ होइन। त्यो हिसाबले गर्दा अब यही बेलामा चाहिन्छ भन्ने चाहिँ हुँदैन र अपरेसन गर्नु पऱ्यो भने चाहिँ ठुलो रकम, मोटो रकम चाहिँ चाहिन्छ। त्यसको लागि चाहिँ हामीले आफूसँग नजिक भएका साथीहरूसँग गुहार गरिरहेका छौँ। रेशम दाईका गीत सुन्ने सबै शुभचिन्तक साथीहरू, दर्शक श्रोतासँग पनि हामीले हार गुहार गरिरहेका छौँ, अपिल गरिरहेका छौँ। त्यो हिसाबले गर्दा जे होस् रेशम दाईलाई बचाउन सकिन्छ होला। बजेटकै कारणले, पैसाकै कारणले रेशम दाईलाई चाहिँ हामीले अब रुन पर्ने अवस्था आउँदैन जस्तो लाग्छ। त्यस कारणले गर्दा अब तपाईँहरू मेरो चाहिँ 9851069207 तपाईँले मलाई सम्पर्क गर्न सक्नुहुन्छ।
नम्बर दिनुहोस् न।
9851069207 राष्ट्रिय सङ्गीतकर्मी सङ्घको हामीले चाहिँ विज्ञप्ति मार्फत पनि हाम्रा नम्बरहरू सार्वजनिक गरेका छौँ, खाताहरू सार्वजनिक गरेका छौँ। अहिलेको लागि अब केही समयपछि त हामीले एउटा संयुक्त खाता पनि निर्माण गर्नेछौँ। अब यो रेशम थापा अभियानमा हामीले कति समय रेशमलाई अब हस्पिटल राख्नुपर्छ त्यसको तथ्याङ्क त आएको छैन, तर लामै समय राख्नु पर्यो भने एउटा टिम बनाएर हामी अगाडि बढ्छौँ।
दिदी, अब तपाईँले म पनि केही सहयोग गर्छु, आइहालेँ भेट्ने बेलामा केही सोच बोकेर आएको थिइनँ भन्नुभएको थियो होइन, के भन्नुहुन्छ? सहयोग पनि हस्तान्तरण गरौँ।
अहिले दाइलाई त्यहाँ रेगुलर उपचार गरेको जस्तो लाग्यो मलाई, मैले डिटेली त बुझेको छैन, तर यसरी आएको मौकामा अहिलेको स्थितिमा मैले चाहिँ तुरुन्तैको लागि चाहिँ मेरो तर्फबाट 11,000 रुपियाँ र आदरणीय दिदी सबी थापा जो ईशा फाउन्डेसनको फाउन्डर हुनुहुन्छ, ईशा उहाँ चाहिँ एकदमै समाजसेवी हुनुहुन्छ, धेरै निस्वार्थ समाजसेवा गर्ने व्यक्तित्व हुनुहुन्छ आदरणीय दिदी सबी थापा र इन्द्र थापा दाई।
बाबाको
उहाँहरूको तर्फबाट र बाबाको हजुरलाई भनेर पठाउनु भएको पनि छ।
सम्झनामा
बाबाको सम्झनामा उहाँको बाबा भर्खरै स्वर्गारोहण हुनुभयो, उहाँको पनि आत्माको चिरशान्तिको कामना गर्न चाहन्छु मैले। उहाँलाई पनि हार्दिक श्रद्धाञ्जली मेरो तर्फबाट टक्राउन चाहन्छु। उहाँको आत्माले शान्ति पाओस्, स्वर्गमा बास पाओस् र बाबाको सम्झनामा दिदीले 10,000 रुपियाँ पठाउनु भएको छ। उहाँको तर्फबाट 10,000 र मेरो तर्फबाट अहिलेको लागि 11,000 रुपियाँ म हाम्रो भाइलाई हस्तान्तरण गर्न चाहन्छु। र उहाँको ठुलो उपचार गर्ने क्रम अगाडि गयो र उहाँको अपरेसन गर्न पर्ने सिचुएसन आयो र धेरै पैसाहरू लाग्ने भयो भने म फेरि मेरो तर्फबाट पनि म सहयोग गर्नेछु र मैले केही सहयोग पनि जुटाउने बाचा पनि गर्दै दाईको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै यो पैसा आमाको हातबाट हस्तान्तरण गर्न चाहन्छु। यो चाहिँ पैसा सबी थापा दिदीको तर्फबाट 10,000, सबी थापा इन्द्र थापाको तर्फबाट 10,000 र मेरो तर्फबाट 11,000 रुपियाँ यहाँले आमाले लिइदिनु होला र उहाँलाई भाइलाई, हजुर उहाँलाई भाइलाई दिनु होला यो पैसा।
सम्हालिराख्नु अहिले हामी केही गर्छौँ यहीँ लगभग। ठिक छ।
के भन्नुहुन्छ आमा? तपाईँले सहयोग गर्न आउनु भएको छ छोरा बचाउनलाई, हेर्नुहोस्
हो त सबैलाई धन्यवाद छ भन्छु नि म। छोराले नाम कमाएको छ अहिले यस्तो भएमा सबै दाजुभाइ दिदीबहिनी आमा बुवा सबै आयो नि त भेट्न होइन। नाम नकमा भएदेखि अहिले यस्तो हुन्थ्यो त होइन। भन्छन् मान्छेहरू ओहो संसार विदेश देश विदेश सबै चिन्या, सबै कलाकार पहिलादेखिको कलाकार सबै आए चिने, सानोदेखि ठुलोसम्म चिनेर अहिले पढाइ दाइलाई उपचार हुन्छ, नरुनु नरुनु विषय हुन्छ, कति भेट्न आइरहेछन् भन्छ नि, फेसबुकमा हेरिरहेछन् नि त सबैले, फेसबुकमा सबैले हेर्छन् अनि नरो भन्छन् नि मलाई। अब भेट्न पाएको छैन कसो छ पाएको छैन। अब आउँदै अहिले नले भन्छ, यताबाट फोन गर्छ आमालाई अहिले नले भन्छ, न साह्रो भएर नले भने हो होइन, त्यो भनेर अनिखेरि रुन पऱ्यो नि त भने मुखै देख्न पाइनँ भने त होइन भनेर अनिखेरि म हिँडेँ कि आज। अनि कान्छो छोरा लिएर हिँडेँ, आमालाई आमा भेट्नु मन लागेको थियो, आमा भेट्नु मन लागेको थियो भनेको छ बुवाले भनी नातिनीले। अनि अस्ति आएँ फर्केर गएँ, अनि आज चाहिँ जान्छु भनेर अनिखेरि हिँडेँ।
के भन्नुहुन्छ दाइ?
दिदी आउनुभयो, यस्तो महत्त्वपूर्ण समयमा पनि उहाँले यहाँ आएर आफूलाई व्यतीत गर्नु।
अब सिर्जना दिदी एउटा लक्की टाइममा आउनुभयो होइन, एउटा अमेरिका बसिरहँदा हुन त नेपालको स्थिति पनि त्यस्तै छ। अब धेरै जसो कलाकार साथीहरू विदेशमै हुनुहुन्छ, विदेशमा भए नि नेपालको हरेक पाइला पाइलाको मनमुटु त हामीसँग रहि नै रहेको छ होइन। त्यसको साथसाथै आज दिदी नेपालमा आएको बखतमा फेरि रेशम दाईलाई सँगै बसेर भेट्न नि पाइयो। दिदीलाई नभेटे नि लगभग मैले पनि 10-12 वर्षै भयो होला होइन। अब आज फेरि भेट्न पाइयो, एउटा खुसीको पल पनि हो। फेरि आमा पनि साथमा आउनु भएको छ। यो दुःखको घडी त हो, यो दुःखको घडीमा पनि दिदीले आफ्नो ठाउँबाट गर्न सक्ने सहयोग गरिदिनु भएको छ, त्यसको लागि धन्यवाद व्यक्त त छँदै नै छ। त्यसको साथसाथै भोलि अब कुनै जगन्य अब एकदम आपतकालीन घडीमा होइन, अब चाहिँ अपरेसनकै अवस्थामा हामीलाई ठुलो रकम चाहिने अवस्था आयो भने पनि दिदीको ठाउँबाट सहयोग गर्नुहुन्छ भन्ने मलाई आशा र अपेक्षा पनि छ। किनभने अमेरिका बसेको धेरै साथीहरूसँग सहकर्मी एउटा चाहिँ सहयात्रा दिदीले गरिदिनु हुनेछ भन्ने पनि मलाई आशा छ। अब रेशम थापाको अवस्था अलिकति जटिल जटिल नै देखिन्छ, किनभने सुरुदेखि मैले हेरिरहेको भएर अलिकति बढी मलाई नै थाहा छ दाईको। अब अपरेसन चाहिँ केही समय 72 घन्टा हेरौँ भन्ने हुनाले गर्दा लगभग आज 72 घन्टा पुगेको छ र 1-2 दिन चाहिँ तल हामीले अहिले आइसियुबाट सारिएको छ होइन, बेडमा सारिएको छ, वार्डमा सारिएको छ। त्यो कारणले गर्दामा अहिले 1-2 दिन चाहिँ हेर्ने र त्यसपछि पनि भएन भने चाहिँ अपरेसन गर्ने भन्ने खालको डाक्टर साहबको सल्लाह पनि छ। त्यो सल्लाह बमोजिम हामी अगाडि बढेका छौँ र यसै भन्न सक्ने अवस्था चाहिँ छैन होइन। बिरामीको अवस्था पहिलाकै रूपमा ल्याउन सकेला या नसकेला, तर सास रहन्जेलको आश हो। हामीले सास रहन्जेल अब एउटा रेशम थापा भनेर सबैले चिनेको व्यक्ति, त्यसमाथि हामी एउटा काँटे क्षेत्रको ठुलो गार्जेनको रूपले एउटा गीत सङ्गीतले चाहिँ धरहरा ठुलो जन्माएको हिसाबले गर्दा त्यो अस्तित्व नमरोस् भन्नको लागि हामीले बचाउने पहलमा जुटेका छौँ र यो पहलमा सम्पूर्ण हाम्रा देश तथा विदेशमा छरिएर बस्नुहुने नेपाली मनहरूले चाहिँ पक्कै पनि साथ दिनुहुनेछ, सहयोग गरिदिनुहुनेछ भन्ने मेरो आशा र अपेक्षा पनि छ र धेरै साथीहरू लागिसक्नु भएको छ। मलाई आशा छ रेशम थापालाई सहजै ढङ्गमा पुरानो अवस्थामा फर्काउन सकिन्छ भन्ने मेरो आशा चाहिँ पक्कै पनि मरेको छैन।
संसारभरि छरिएर बस्नुभएका नेपाली गीत सङ्गीतलाई माया गर्ने र रेशम थापा भनेर चिन्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म उहाँलाई सहयोग गरिदिनु हुन दुई हात जोडेर हार्दिक अपिल पनि गर्न चाहन्छु। धन्यवाद छ कमल भाइलाई।
अब तपाईँ संस्थागत रूपमा पनि सहयोग उठाइरहनु भएको छ आशाजी, अब प्रकाशजी, तपाईँहरू लागिरहनु भएको छ। उहाँहरूको छोरा दुईजना छोरा होइन?
हजुर, यो ठुलो ठुलो छोरा एउटा, एउटा सानो छोरा। हजुर, अब सबैले देश विदेशमा रहनुहुने सम्पूर्णले एकदमै सहयोग गर्नुभएको छ र शीघ्र स्वास्थ्य लाभको पनि कामना गर्नुभएको छ होइन। हामी संस्थागत रूपबाट एकदमै हृदयबाट धन्यवाद पनि दिन चाहन्छौँ। म चाहिँ संस्थागत भन्दा पनि मेरो चाहिँ एकदमै आदरणीय दाजु, मैले टिका लगाएको दाजु पनि हो। अब सँगै गीत सङ्गीतमा दाजुहरूले नै गर्दा म लगभग 25 वर्ष भयो दाजुसँग म चिनजान भएको र अब यसपालिको त दसैँको गीत पनि होइन दाजु र मैले नै गाएको थियौँ। अब दाजुलाई अब ठिक हुन्छ भन्ने आशमा छौँ, आश रहनु अब आशमै छौँ हामी सबैजना होइन। अब अस्तिभन्दा त अलिकति चाहिँ केही हो कि भन्ने आश छ। अब सबैले सहयोग गर्नुभएको छ, म सहयोग गर्ने मनहरूलाई पनि हृदयबाट धन्यवाद दिन चाहन्छु। अब यो
बाबु तिमी कहाँ बस्छौ अहिले? बाबासँगै बस्छौ?
अह, माथि मावला।
मामा घर बस्छौ?
अँ।
बाबालाई यस्तो भएको कसरी थाहा भयो?
अस्ति हजुरबाले भन्नुभएको थियो नि।
त्यसपछि मामा घरबाटै आएको हो?
अँ।
कहिले आएको यहाँ?
ऐ बिहान।
बिहान आएको?
अँ।
बाबाले चिन्नुभयो तिमीलाई?
चिन्नुभयो।
चिन्नुभयो? के भन्नुभयो बाबाले?
बाबाले रुनुभयो।
रुनुभयो?
अँ।
तपाईँ चाहिँ जेठो छोरा?
हजुर।
बाबालाई यस्तो भएको थाहा पाएपछि आएको हो वहीँबाट?
अब थाहा भयो अनि त्यही घरमै सुतिरहेको थिएँ। अनि बिहान हजुरबाले चाहिँ अब हजुरबालाई चाहिँ भेनाजुले कल गरेर भन्नुभएछ क्या, यस्तो भयो भनेर। अनि त्यति भनेपछि सुनियो, अनि सुन्ने बित्तिकै चाहिँ आउन पाइएन। अनि टाइम मिलाएर आज बिहानको गाडी चढेर दिउँसो आइपुगेको।
के भन्नुभयो बाबाले? तपाईँले चिन्नुभयो कि नै?
अब के छ बाबा भन्दाखेरि चाहिँ हात समाएर एकचोटि रुनु चाहिँ भयो, अब अरू चाहिँ खासै बोल्नु भएन। अब चिन्नु त भयो होला, नत्र यसै रुनु हुँदैन।
कति वर्ष भयो तपाईँहरू मामाहरू बस्न थाल्नुभयो?
हामी मावला बसेको जस्तै 3 वर्ष त भइसक्यो।
बाबाको यो अवस्था भइसकेपछि मम्मी चाहिँ अहिले विदेशमा हुनुहुन्छ?
अहिले मम्मी दुबईमा हुनुहुन्छ।
के भन्नुभएको छ मम्मीले? के भन्नुभयो?
अब मम्मीले त्यस्तो के भन्नुभएको छैन, अब मैले भेट्न जान्छु बाबालाई यस्तो भयो अरे भनेपछि जा जा जे भयो नि बाबा जा भन्नुभयो, अनि त्यही भएर नि म आएँ। अब
मम्मीले कल गर्नुभएको छ छैन यता आएपछि?
यता आएर अब कल गर्नु भइरहेछ, के छ कस्तो छ, पुगिस् पुगेनस्, मम्मीले त सोध्नु भइरहेको हुन्छ।
चिन्ता लिइरहनु भएको छ मम्मीले?
चिन्ता त लिइरहनु भएको छ, जे भयो नि अब कुनै दिन त अब सानो नै थियो नि त एउटा, अहिले पो डिभोर्स भए पनि त्यो माया त हुन्छ पहिलाको भयो नि अलिअलि त्यस्तै।
मम्मीले विवाह गर्नु त भएको छैन उता गएर?
छैन, अर्को विवाह गर्नु भएन, अहिले दुबईमा हुनुहुन्छ, यसै नै बस्नु भइरहेछ।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो स्वास्थ्य अवस्था हो। जब स्वास्थ्य अवस्था जटिल हुन्छ, आफ्नो जीवन त आफैलाई यसै भारी हुने नै भयो, परिवारजनलाई समेत यसको ठूलो असर पर्दछ। जीवनको उर्वर समय आफ्नो स्वास्थ्य अवस्थाको चिन्तामा बिताउनु पर्ने, अस्पतालको चक्कर लगाउनु पर्ने, समय र पैसाको लगानी गर्दा समेत स्वास्थ्य अवस्था ठिक नहुने, यस्तो दुःख मानिसले कतिसम्म झेल्न सक्छ? लगातार 10 वर्षको घुँडाको दुखाइ, उठ्न बस्न गाह्रो, शौचालय जानकै लागि आफ्ना घरका छोराछोरीलाई सहयोग माग्नुपर्ने, घुँडाको दुखाइ निको नहुँदै जीवन बित्छ होला भन्ने सोचमा रहेका उनी
मेरो नाम यसराम हो, 3 नम्बर क्षेत्र बसन्तपुर त्यो धोबहा। मेरो घुँडा दुखेर यस्तो समस्या थियो, 10 वर्ष त्यो दुख्दा दुख्दा हैरान भएको थिएँ। एकै ठाउँ बसेर अब सक्नै नसक्ने सार्दा हिस्सा चाहिँ बुल्थ्यो मैले। अब कसरी छोराहरू त्यो भनौँ नि हात समाएर डुलाउँथ्यो, छोडिदियो भने त्यत्तिकै लड्ने, यस्तो मेरो गाह्रो थियो, के गर्ने अब आफत आफत बित्यो थियो। म भन्यो मर्छु मैले भनेर भनेको थिएँ।
मानिसको जीवन 21औं शताब्दीको यो समयमा दिनमै परिवर्तन भएको छ। 10 वर्षमा त मानिसले जुनी नै फेर्छ होला। अवस्था फेरिन्छ, समय फेरिन्छ, विचार फेरिन्छ, सबै कुरा परिवर्तन हुन्छ। यसराम भने हार मान्नेहरूमा परेनन्। ठुला ठुला अस्पतालहरू धाउँदा समेत पूर्ण रूपमा निको नभएको उनको घुँडाको दुखाइ छोराले लाइनचोक आनन्द मार्ग नारायणगढमा रहेको वैदिक आयुर्वेद सेवा प्रणाली लगी डाक्टरको सल्लाह बमोजिमको आयुर्वेदिक औषधिको प्रयोगपछि बिस्तारै निको हुन थाल्यो। विश्वासै नगरेको कुरा आफ्नो जीवनमा भएको देख्दा आफूलाई आफ्नै जीवन सपना लाग्न थाल्यो।
अनि यति यति त्यो छ लाइन चोकमा आमा त्यो छोरा लिएर आयो, मलाई कसरत गरायो के यहाँ आएर त्यो यस्तो यस्तो गर तिमीहरूको प्रेसर घट्छ। अनि कसरत गरायो खुट्टाहरू सबै। मैले त 5-6 महिना खाएँ अनि राम्रै भयो। म जम्मै काम गर्छु नि, हलो चलाउँछु, कोदालो चलाउँछु, सबै अब मैले गर्छु। गाई छ, त्यो भैँसी छ, त्यो जम्मै चराउँछु मैले। मेरो त आयुर्वेदिकको धेरै विश्वास लाग्यो। अब मलाई सन्चो बनाइदियो, अब अरू मान्छेलाई पनि सन्चो बनाउँछ नि आयुर्वेदिकको।
विज्ञान र प्रविधिको समयमा उपचार पद्धतिले धेरै विकास गरेको छ, तर पनि उपचार पद्धतिको जननी आयुर्वेद उपचार पद्धतिको प्रयोगबाट बिरामीको उपचारमा पाइएको सफलता प्रशंसनीय छ, जसको ज्वलन्त उदाहरण 10 वर्ष लामो घुँडाको दुखाइबाट छुटकारा पाएका यसराम हुन्।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक।